आविष्कार केन्द्र भनेर बनाएर यदि चाहिँ उहाँहरू पिएचडी गर्नुहुन्छ, यदि कुनै चाहिँ अनुसन्धान गरेर निकाल्न चाहनुहुन्छ भने 28 करोड रुपियाँ दाम चाहिँ अहिले बागमती प्रदेशले छुट्याइएको छ। कुरामा चाहिँ मैले अहिले कार्यविधि त होइन, एउटा कमिटी बनाएर त्यसलाई त्यो पनि हिजो छाडी अस्ति मात्र त्यो टिमले चाहिँ पेपर बुझाइसकेको छ। अब यसलाई पनि मैले यो मुख्यमन्त्रीज्यू र हाम्रो बागमती नैतिक शिक्षा पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले अहिले कार्यविधि त होइन, एउटा कमिटी बनाएर त्यसलाई त्यो पनि हिजो छाडी अस्ति मात्र त्यो टिमले चाहिँ पेपर बुझाइसकेको छ। अब यसलाई पनि मैले यो मुख्यमन्त्रीज्यू र हाम्रो बागमती प्रदेशको प्रमुख सचिवज्यूसँग सल्लाह गरेर नै यसलाई चाहिँ, किनभने मलाई चाहिँ यो चित्त बुझेन, सामुदायिक स्कुलमा चाहिँ यो नैतिक शिक्षा र पूर्व व्यवसाय चाहिँ अनिवार्य रूपमा चाहिँ पढाउनुपर्छ र हाम्रो बच्चाहरू आफैमा डिपेन्ड हुन चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ यो सब्जेक्ट चाहिँ दुईवटा चाहिँ राख्नुपर्छ भन्ने कुरा उहाँले पनि एग्री भएको कारणले यो दुईवटा सब्जेक्टलाई पनि अब कसरी हुन्छ, कहाँबाट हुन्छ, प्रदेशले चाहिँ त्यसलाई चाहिँ बजेट दिने किसिमले अगाडि बढाउने हो कि भन्ने चाहिँ छलफल हुन्छ। तर चाहिँ अब एउटा पेपर चाहिँ यो डाक्टर राज जोशीको संयोजकत्वमा चाहिँ यो पेपर चाहिँ अहिले पेस भइसकेको छ। यतिसम्म। अरू देशहरू किन विकास भएन भन्दाखेरि साइन्स र प्रविधिलाई टेकेर विकास भएको छ। तपाईँलाई भन्नु, हाम्रो देश किन विकास भएन भने साइन्स र प्रविधिलाई टेकेर कहिले पनि यसलाई चाहिँ लगानी गर्नुपर्छ भन्ने सोच नै भएन। त्यो अरू देश चाहिँ त्यो हिसाबमा भयो। जस्तै हामी बिहानदेखि बेलुकासम्म त अहिले चाहिँ साइन्सलाई टेकेर टेक्नोलोजीलाई नै अगाडि बढाइरहेको छ नि त। भान्साकै कुरा गर्ने हो भने ग्यासदेखि लिएर हरेक कुराहरू टेक्नोलोजीलाई टेकेर अगाडि बढाएको कारणले गर्दा त्यस कारण यस्ता यस्ता सब्जेक्टहरू नयाँ नयाँ सब्जेक्टमा चाहिँ हामीले अहिले भर्खरै विश्वविद्यालयको उपकुलपतिलाई यही कुरा भने नयाँ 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 सब्जेक्ट चाहिँ अब जुन चाहिँ विदेशमा जे पढाउँछ त्यो सब्जेक्ट पनि हामीले चाहिँ आफ्नो देशमा पनि पढाउन सक्ने क्षमता चाहिँ अब हामीले बनाउनुपर्छ भनेर त्यो आवाज चाहिँ उठेको छ। 10वटा सब्जेक्टहरू छ, त्यसमा समथिङ के के पऱ्यो, तर त्यसमा चाहिँ साइन्स र यो टेक्नोलोजीलाई टेकेर नै अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले जोड दिएको छ। अर्को कुरा चाहिँ तपाईँलाई जानकारी दिनुपर्छ, यो अब चाहिँ आविष्कार भनिन्छ नि हामीले, आविष्कारको लागि पहिला पहिला तपाईँलाई भन्नुपर्दाखेरि आफ्नै पकेटबाट चाहिँ पिएचडी गर्नुपर्थ्यो, आफ्नै पैसाबाट होइन। तर अब चाहिँ प्रदेश सरकारले के एउटा चाहिँ यो जानकारी पूर्ण रूपमा चाहिँ हामी बागमती प्रदेशले थाहा पाउनुपर्छ। अहिले चाहिँ बागमती प्रदेशले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि आविष्कार केन्द्र भनेर बनाएर यदि चाहिँ उहाँहरू पिएचडी गर्नुहुन्छ, यदि कुनै चाहिँ अनुसन्धान गरेर निकाल्न चाहनुहुन्छ भने 28 करोड रुपियाँ दाम चाहिँ अहिले बागमती प्रदेशले छुट्याइएको छ। नयाँ नयाँ अनुसन्धान त गर्नु पऱ्यो नि। यसको लागि चाहिँ पहिला हामी आफै पकेटले गर्थ्यौँ, अब चाहिँ त्यो गर्नुपर्ने, अबको युवाहरूले त्यो गर्नुपर्ने। म आविष्कार गर्न चाहन्छु, म केही गर्न चाहन्छु र नयाँ सब्जेक्ट निकालेर म अगाडि बढ्न चाहन्छु भन्यो भने उहाँहरूको लागि चाहिँ टेवा चाहिँ अहिले बागमती प्रदेशले बजेट छुट्याएको छ र उहाँहरू आउन सक्नुहुन्छ। र उहाँहरूले त्यो चाहिँ नयाँ अरूले गरेको छ भने चाहिँ गर्न देखाउनु भएन, तर उहाँले चाहिँ कसैले गर्न चाहनुहुन्छ भने त्यो चाहिँ बागमती प्रदेशले बजेटहरू छुट्याइएको छ।
यो।